सावधान! भारतको पश्चिम बंगालबाट हजारौंको संख्यामा रोहिंग्या घुसपैठियाहरू नेपाल छिर्ने दाउमा छन्।
गर्ने सम्पूर्ण तपाईहरूलाई आफ्नो परिचय पत्र देखाई आउन हुन सूचित गरिन्छ।
यदि यी रोहिंग्याहरू एकपटक नेपाल छिरे भने तपाईको रोजगारी, सामाजिक सुरक्षा र देशको जनसंख्यक सन्तुलन सधैँका लागि ध्वस्त हुनेछ। कलकत्ताबाट आउने रेल अब नेपालको लागि एउटा ठूलो सुरक्षा बम बनेर जोगबनी नाका आइपुग्दैछ। आखिर को हुन् यी रोहिंग्या? किन यिनीहरू ज्यान हत्केलामा राखेर संसारको ढोका ढकढक्याइरहेका छन्?
सबै टोटल चाहिँ 432 जना छ। रोहिंग्या रिफ्युजी 432 जना छ।
भुटानी शरणार्थीको घाउ सेलाउन नपाउँदै के हामी फेरि अर्को देशको सङ्कट आफ्नो काँधमा बोक्न तयार छौँ? सिमानामा अहिले यस्तो के देखियो जसले सुरक्षा निकायको सातो उडाएको छ? नेपाल र भारतको खुल्ला सिमाना, जहाँ वर्षौंदेखि मानिसहरू कुनै रोकटोक बिना आउजाउ गरिरहेका छन्, तर अचानक मोरङको जोगबनी नाकामा एउटा यस्तो सन्नाटा छाएको छ जसले सुरक्षा निकायको निन्द्रा उडाइदिएको छ। सधैँ खुल्ला रहने यो नाकामा अहिले हरेक पाइलामा परिचय पत्र मागिँदैछ। आखिर कलकत्ताबाट आउने त्यो एउटा रेलले किन प्रशासनको सातो उडायो त? मोरङको जोगबनी नाका नेपाल र भारतको व्यापारिक र सामाजिक सम्बन्धको मेरुदण्ड, तर अहिले यो नाका एउटा हाई अलर्ट जोनमा परिणत भएको छ। मोरङ जिल्ला सुरक्षा समितिले अचानक लिएको यो निर्णयले धेरैलाई अचम्ममा पारेको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार यो कुनै कूटनैतिक औपचारिकता होइन, यो विशुद्ध सुरक्षा सतर्कता हो। खासमा भारतको पश्चिम बंगालमा हालै सम्पन्न विधानसभा चुनावपछि एउटा ठूलो राजनीतिक उथल-पुथल सुरु भएको छ। भारतीय जनता पार्टी भाजपाको प्रभाव र त्यहाँका कडा कानूनका कारण पश्चिम बंगालमा वर्षौंदेखि बसिरहेका अवैध बंगलादेशी र रोहिंग्या मुस्लिमहरूमाझ हाहाकार मचिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार त्यहाँबाट विस्थापित हुने हजारौंको संख्यामा रहेका रोहिंग्याहरू अब सुरक्षित आश्रयको खोजीमा नेपालतर्फ सोझिने प्रबल सम्भावना छ। यही सम्भावनाले नेपालको सुरक्षा संयन्त्रलाई सतर्क बनाएको छ। सिमानामा बढाइएको यो कडाई केवल कागजको जाँच मात्रै होइन, यो नेपालभित्र हुन सक्ने एउटा ठूलो जनसाङ्ख्यिक र सुरक्षा सङ्कट विरुद्धको रक्षा कवच हो। शनिबार, मंगलबार र बिहिबार यी 3 दिन जोगबनी नाकामा एउटा विशेष डरले डेरा जमाउँछ, जब पश्चिम बंगालको मालदाबाट 159 किलोमिटरको दूरी तय गर्दै कलकत्ता एक्सप्रेस रेल जोगबनी स्टेसनमा आएर रोकिन्छ, तब सुरक्षाकर्मीहरूको ढुकढुकी बढ्छ। एकै पटक 500 देखि 1000 मानिसको भिड नेपाल पस्न खोज्छ। के यही भिडको बीचमा लुकेर विश्वकै सबैभन्दा बढी सताइएका मानिसहरू नेपाल छिर्दैछन्? कलकत्ता एक्सप्रेस केवल एउटा रेल मात्रै होइन, यो अहिले एउटा यस्तो करिडोर बनेको छ जसले अवैध घुसपैठलाई सिधै नेपालको ढोकासम्म ल्याइ पुर्याइरहेको छ। नेपालको प्रशासनको मुख्य चिन्ता कलकत्ता एक्सप्रेस नै हो। पश्चिम बंगालको मुस्लिम बाहुल्य क्षेत्र मालदाबाट चल्ने यो रेलले जोगबनीसम्मको यात्रा निकै सहज बनाइदिएको छ। सुरक्षा स्रोतका अनुसार भाजपाले पश्चिम बंगालमा अवैध आप्रवासी विरुद्ध कडा कदम चाल्ने संकेत दिएसँगै त्यहाँ रहेका रोहिंग्याहरूमा भागदौड मच्चिन थालेको छ। यदि यी रोहिंग्याहरू एकपटक नेपाल छिरे भने नेपालको सन् 2021 पछिको नीति अनुसार उनीहरूलाई तेस्रो देशमा पठाउन सकिने छैन। यसको अर्थ उनीहरू नेपालकै लागि एउटा दीर्घकालीन आर्थिक र सामाजिक बोझ बन्ने निश्चित छ। आखिर को हुन् यी रोहिंग्या? किन यिनीहरू ज्यान हत्केलामा राखेर संसारको ढोका ढकढक्याइरहेका छन्? संयुक्त राष्ट्रसङ्घले उनीहरूलाई विश्वकै सबैभन्दा सताइएका अल्पसंख्यक घोषणा गरेको छ। तर विडम्बना, म्यानमारमा पुस्तौँदेखि बसे पनि उनीहरूलाई नागरिकताबाट वञ्चित गरियो। सन् 2017 को त्यो कालो अगस्त, जब म्यानमारको सेनाले उनीहरूका घर मात्र जलाएन, उनीहरूको अस्तित्व मेट्ने प्रयास गर्यो। त्यहाँबाट सुरु भयो एउटा यस्तो मानवीय सङ्कट जसको छाल अहिले नेपालको सिमानामा आइपुगेको छ। रोहिंग्याहरू मुख्यतया म्यानमारको रखाइन राज्यमा बसोबास गर्ने मुस्लिम जातीय समूह हुन्। सन् 1982 को नागरिकता ऐन मार्फत म्यानमार सरकारले उनीहरूलाई राज्यविहीन बनाइदियो। सन् 2017मा भएको भयानक दमन, हत्या र बलात्कारपछि 7,40,000 भन्दा बढी रोहिंग्याहरू ज्यान जोगाउन बंगलादेशको कक्स बजार पुगेका थिए। अहिले त्यहाँ झन्डै 12 लाख रोहिंग्याहरू अत्यन्तै कष्टकर जीवन बिताइरहेका छन्। बंगलादेशको कक्स बजारमा रहेका 33वटा शिविरहरूमा मानवता निसासिरहेको छ। त्यहाँ न त शिक्षा छ, न त काम गर्ने अधिकार। अन्तर्राष्ट्रिय सहायता घट्दै गएपछि त्यहाँका युवाहरू चरम निराशामा छन्। यही निराशाको फाइदा मानव तस्करले उठाइरहेका छन्। उनीहरूलाई सुनौलो भविष्यको सपना देखाएर भारत र नेपालसम्मको बाटो देखाइन्छ। कतिपय रोहिंग्याहरू त इन्डोनेसिया र मलेसिया पुग्नका लागि थोत्रा काठका डुङ्गामा महिनौ लगाएर समुद्रको खतरनाक यात्रा गर्छन्।
सन् 2026 को अप्रिलमा अन्डमान सागरमा भएको डुङ्गा दुर्घटना, जहाँ 250 जना बेपत्ता भए, त्यसले रोहिंग्याहरूको विवशतालाई प्रष्ट पार्छ। जब मानिससँग गुमाउनका लागि केही हुँदैन नि, तब उसले मृत्युसँग खेल्न पनि डराउँदैन। यही विवशताले उनीहरूलाई नेपाल जस्ता शान्त र खुल्ला सिमाना भएका देशहरूतर्फ धकेलिरहेको छ। काठमाडौँको कपन क्षेत्रमा विगत केही वर्षदेखि बसिरहेका रोहिंग्याहरू केवल एउटा सानो समूह मात्र होइनन्, ती त नेपालको भविष्यमा आउन सक्ने एउटा ठूलो सङ्कटका सङ्केत हुन्। मानवताको नाताले सहानुभूति हुनु एउटा कुरा हो, मान्नुपर्छ, तर के नेपाल जस्तो आफै आर्थिक समस्यामा जेलिएको देशले अर्को देशको शरणार्थी बोझ बोक्न सक्छ? भुटानी र तिब्बती शरणार्थीको घाउ अझै निको भएको छैन, त्यसमाथि यो नयाँ घुसपैठले नेपाललाई कुन मोडमा पुर्याउला? नेपालले विगतमा भुटानी शरणार्थी व्यवस्थापन गर्दा ठूलो मूल्य चुकाउनु परेको थियो। अहिले पनि देशमा हजारौं तिब्बती शरणार्थी होलान् भन्ने आशंका छ। काठमाडौँको कपनमा रहेका रोहिंग्याहरूको बस्तीले के देखाउँछ भने एकपटक नेपाल छिरेपछि उनीहरूलाई फर्काउन वा व्यवस्थापन गर्न अत्यन्तै कठिन छ। हो, यदि नेपालले व्यवस्थापन गर्न सक्ने भए ल्याएर राख्दा हुन्थ्यो, तर नेपाली समाजका लागि किन खतरनाक हुन सक्छन् भने ती मानवता हुन्, तर तिनलाई व्यवस्थापन कसरी गर्ने? आफ्ना नागरिकलाई केही छैन, अर्काको देशको नागरिकलाई कसरी व्यवस्थापन गर्ने? बङ्गलादेशले समेत उनीहरूलाई आधिकारिक शरणार्थीको मान्यता नदिएको अवस्थामा नेपालले उनीहरूलाई स्वीकार गर्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। नेपालको अर्थतन्त्र अहिले आफै सङ्क्रमणकालीन अवस्थामा छ। सीमित स्रोत र साधन भएको देशमा यदि हजारौंको सङ्ख्यामा नयाँ शरणार्थी थपिए भने त्यसले सामाजिक संरचना, सुरक्षा र अर्थतन्त्रमा गम्भीर असर पर्नेछ। हाम्रा नेपाली दाजुभाइ नेपालमा काम नपाएर विदेश जान बाध्य भइरहेका बेला तिनलाई कहाँ व्यवस्थापन गर्ने? बरु आफ्ना नेपालीलाई नेपालले सकेको भए फर्काउन सकिँदैन थियो र? 18 देखि 24 वर्षका बेरोजगार रोहिंग्या युवाहरू जो कुनै पनि भविष्य देखिरहेका छैनन् नि, उनीहरूलाई तस्करहरूले आपराधिक गतिविधिमा प्रयोग गर्न सक्ने जोखिम उत्तिकै छ। त्यसैले जोगबनी नाकामा गरिएको यो कडाई केवल एक व्यक्तिको परिचय पत्र जाँच मात्र होइन, यो नेपालको सार्वभौमिकता र सुरक्षा कवच हो। विश्वमा मानवताको कुरा गरिरहँदा राष्ट्रिय सुरक्षालाई कहिल्यै बिर्सिनु हुँदैन। जोगबनी नाकामा बढाइएको यो हाई अलर्ट एउटा सुरुवात मात्र हो। के नेपालले अब सधैँका लागि आफ्नो खुला सिमानालाई व्यवस्थित गर्ने र परिचय पत्र अनिवार्य गर्ने बेला आएकै हो त? यदि आज हामीले यो घुसपैठलाई रोक्न सकेनौँ भने भोलि नेपालका हरेक सहर र गाउँमा नयाँ कपनहरू जन्मिनेछन्। के तपाईँ तयार हुनुहुन्छ यो यथार्थको सामना गर्न? रोहिंग्या सङ्कट एउटा गम्भीर अन्तर्राष्ट्रिय मानवीय त्रासदी हो, तर नेपालले आफ्नो क्षमताभन्दा बाहिर गएर यो सङ्कटको भारी बोक्न सक्दैन र मिल्दैन पनि। हवस् त, यस्तै खोजमूलक भिडियोका लागि ट्रुएस टिभी हेर्दै गर्नुहोला। नमस्ते।